देशैभरि रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र संसारभरि रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्पूर्णलाई हार्दिक स्यामुना व्यक्त गर्न चाहन्छु। र आज मैले छोटो भिडियो तपाईहरुसँग बनाउन गइरहेको छु र विशेष गरेर अहिलेको फोकस भनेको चाहिँ तपाईको पूर्व इलाम क्षेत्र नम्बर 2 मा हुन गइरहेको उपनिर्वाचनको माहौलै हो र त्यहाँको माहौलको रौनक हेर्दा निकै तातिएको देखिन्छ र हामीले सबैले चासोको विषय लिएर त्यहाँनिर अध्ययन र अवलोकन गरेर हामीले हेरिरहेको छौँ र सारा नेपालीले हेरिरहेको छ र विश्वभरि रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले त्यहाँनिर विशेष फोकस गरेर हेरिरहेको अवस्था हो अहिले। र विशेष गरेर यहाँनिर के छ भने तपाईँको यो किन यस्तो अवस्था आयो, हिजो के अरे तपाईँको चुनाव त भएकै हो, हिजो त्यो पार्टीहरूले जितेर गएकै हो, तर हिजो यति साह्रो तपाईँको फोकस थिएन भने आज धेरै फोकस छ। किनभने यो अफोकस हुनुको कारण पहिचानको सवाल छ। यहाँ पहिचान हिजो जुन 1 नम्बर प्रदेशमा लिम्बुवान किराँत शेर्पालुङ संयुक्त राज्य चाहिन्छ भनेर पहिचानवादीहरूले तपाईँको कुरा उठाएकै हो र माग राखेकै हो। तर यी दल पार्टी काङ्ग्रेस, एमाले, राप्रपा, माओवादी लगायत सम्पूर्ण दल र पार्टीहरूले तपाईँको पहिचानवादीहरूको जुन पहिचान व्यवस्था गर्दै उनीहरूको बहुमतको आधारमा चाहिँ तपाईँको चाहिँ हिजो उनीहरूको आफूलाई सहजीकरण हुने नामहरू कोशी प्रदेश नामाकरण गरेकै हो। हामीले बुझिरहेका छौँ, हेरिरहेका छौँ, देखिरहेका छौँ र उनीहरूको खुसी अनुसार राखेको छ। तर नै धेरै पहिचानवादीहरूको दिल दिमागमा टर्चर दिएकै हो र पहिचानवादीहरूले पनि आफ्नो अधिकारको लागि तपाईँको धेरै सङ्घर्ष गरेर अगाडि बढेको हो। सङ्घर्ष क्रममा चाहिँ तपाईँको चाहिँ कति पहिचानवादी साथी दाजुभाइहरू घाइते हुनुभयो, एउटा हाम्रो दाजुभाइले त मृत्युवरण पनि गर्नु परेको अवस्था छ लाजियाङ लिम्बूले। र यो तपाईँ हामीले देखिरहेका छौँ र तपाईँ हामी अहिले एक गट्ठा भएर, एक बद्धता भएर तपाईँ हामीले पहिचानको लागि लडियो भने तपाईँको जित हाम्रो सुनिश्चित छ। तर तपाईँ हामी नि यो जुन पार्टी पार्टी भनेर पार्टीमा लागेर आफ्नै दाजुभाइ फ्याक्सन भएपछि तपाईँको पहिचान पाउन गाह्रो छ। किनकि यसरी तपाईँ हामी फ्याक्सन भएर टुक्रिँदाखेरि जुन हाम्रो विरोधीहरू छ, पहिचान विरोधीहरू, उनीहरूले खेल्ने मौका र उनीहरूले त्यो भूमिका बाँध्ने मौका धेरै पाउँछ र तपाईँ हामीलाई अझै माथि होइन तल राख्न सम्भावना देखिन्छ। त्यसले गर्दा तपाईँ हामी सचेत हुनु पर्यो कि हिजो तपाईँको जुन मैले अघि भनिहालेँ यी तिन चारवटा पार्टीहरू एक भएर तपाईँको चाहिँ पहिचान उनीहरूको के अरे अब सहजीकरण अनुसार कोशी प्रदेश राखिसकेको छ र त्यसलाई चाहिँ हामीले चाहिँ खारेज गर त कम्तीमा पनि हाम्रो के अरे पहिचानवादीको के अरे यो जुन हाम्रो पहिचानमाथि लात हान्ने छ त्यसलाई चाहिँ अब कोशी प्रदेश खारेज गरेर हाम्रो पहिचान के अरे लिम्बुवान किराँत शेर्पालुङ राख भनेर हामीले बारम्बार भनेकै हो, तर नि उनीहरूले सुन्दैन। र आज तपाईँ हामीले एक भएर जुन स्वतन्त्र उम्मेदवार डकेन्द्र थेगिङ लिम्बूज्यूलाई चाहिँ अब साथ सहयोग गर्नुपर्छ भनेर देशैभरिबाट त्यहाँनिर सपोर्ट गरिरहेको बेलामा तपाईँको तीका लिम्बू दाजुभाइहरू स्वतन्त्र के अरे लाई सहयोग गरेर पहिचानको मुद्दा बोकेर हिँड्ने पार्टीलाई सहयोग नगरेर तपाईँको आज त्यही लिम्बू दाजुभाइहरू कोही एमाले भएर हिँडिरहेछ, कोही काङ्ग्रेस भएर हिँडिरहेछ, कोही घन्टी भएर हिँडिरहेछ। अनि यसरी चाहिँ तपाईँको हामीले पहिचान कसरी पाउने त? आफ्नै दाजुभाइ त फ्याक्सन भएर चाहिँ जुन पहिचान पाउनुपर्छ भनेर मुद्दा बोकेर हिँड्ने पार्टीलाई चाहिँ सहयोग नगरेर तपाईँ हामीले के अरे अब कोही काङ्ग्रेस एमाले घन्टी भएर हिँडेपछि के हामीले पहिचान पाउला त? झन् विरोधीले त त्यहाँ त हामीलाई त के अरे खेलाउने मौका मजाले पाउँछ। त्यसले गर्दाखेरि तपाईँले बेलैमा सोचिनु होला र तपाईँ हामी एक भइयो भने तपाईँको हाम्रो जित सुनिश्चित छ। तर पनि तपाईँ हामी यसरी नै कोही काङ्ग्रेस, कोही एमाले, कोही राप्रपा, कोही माओवादी भएर हिँड्ने भने पहिचान हामीले पाउन गाह्रो छ। र तपाईँ हामीले त्यो कसैलाई चाहिँ पहिचान चाहिएको, कसैलाई चाहिँ नचाहेको जस्तो देखिन्छ पनि। त्यसले गर्दा अहिले तपाईँहरू सचेत हुनुहोला। र ब्याकग्राउन्डमा म तपाईँलाई के भन्न चाहन्छु भने विशेष गरेर हिजो यहाँनिर अब दुई तिनवटा पार्टी प्रतिस्पर्धा गरेको देखिन्छ। तर अनि हिजो एमालेसँग हार्ने पार्टी ब्याकग्राउन्डमा एउटा छ नि काङ्ग्रेस, जहिले पनि सुभाष नेम्वाङसँग 200-300 मतले हार्ने, त्यो एकदम मजबुत पार्टी हो काङ्ग्रेस। पछाडि बसिरहेको किन चुप लाएर बसिरहेको छ, भोलि गएर तपाईँको चाहिँ यतापट्टि तपाईँको मुढा घन्टी त्यो एमाले के अरे प्रतिस्पर्धा गरिरहेको छ, भरे काङ्ग्रेसले ल्वात्तै जितेर जान सक्ने मैले त्यो सम्भावना देखेको छु। किनभने त्यो एकदम मजबुत पार्टी हो, ब्याकग्राउन्डमा छ, त्यो चुप लाएर किन बसिरहेको छ होइन। तर यतापट्टि चाहिँ आफ्नो दाजुभाइ जुझिराख्नु, अनि भरे गएर उनीहरूले के अरे लान्छ के अरे जितेर, अन्त के पहिचान अलिअलि भएको त लगो लगो, थोरै बाँकी भएर सबै खत्तम हुने अवस्था देख्छु। त्यसले गर्दा तपाईँहरू एक मत नभएसम्म, एक गट्ठा नभएसम्म तपाईँहरूले कहिले पनि जित्नुहुन्न र यसरी फ्याक्सन हुने भने तपाईँहरूको जहिले पनि हार हुनेछ भन्दै कम्तीमा पनि सोचेर दिमाग लाएर एक हुने चाहिँ अझै मौका छ। अझै 15 गते हो चुनाव हो, तपाईँहरू सुध्रिने मौका छ र एक चाहिँ हुनुहोला भन्दै तपाईँहरूबाट अहिले म बिदा हुन चाहेँ। हस् त, धन्यवाद।